के कस्तो हुने हो साथीहरू, सधैँ यसरी पनि बसिँदैन। तपाईँहरूले फेरि यो मान्छे केही गर्नु सकेको छैन भन्दै होला फेरि, होइन? हेर्नु त साथीहरू, आमामामा यो के हो? खानु मन लागेको होला साथीहरू, टाढा हुनुहुन्छ नत्र भने म टिपेर दिन्थेँ नि। कट्टुमा आइरहेको सबै भिजिन्छ, कस्तो देखिरहेछ पनि। हेलो नमस्ते सेवा सम्पूर्ण मित्रहरूलाई स्वागत छ आजको मेरो साइला भ्लगमा है साथीहरू। अहिले चाहिँ बिहानको समयमा छ, अहिले चाहिँ म आइसकेको छु है यस्तो गाडीमा। आजको मेरो काम भनेको साथीहरू अदुवा गोड्नुपर्ने हुन्छ। अनि म चाहिँ बिहानै आइसकेको छु है। हाम्रो अदुवा यस्तो भइसकेको छ, हरियो हेर्न सक्नुहुन्छ। अनि उया तल एकदम है हरियो छ काक्रा पनि। म एकछिनमा तपाईँहरूलाई अवश्य देखाउने छु है, भिडियो स्किप नगरेर हेरिदिनु होला। यहाँ पनि फल्दैछ, यस्तो छ है, जङ्गल घारी भइसकेको छ। के गर्नु र साथीहरू, यस्तै छ गाउँघरको एकदम टिपिकल अर्ग्यानिक भिडियो लिएर आइसकेको छु तपाईँहरू समक्ष होइन। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला साथीहरू। आजको वेदर यस्तै छ, राम्रो छ अहिलेसम्म है, भरे कस्तो हुने हो थाहा छैन साथीहरू। अदुवा चाहिँ यत्तिको भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। तर भने लास्टै यसपालि चाहिँ के भन्छ, भावै छैन क्या साथीहरू होइन। अनि भाउ नभएको बेला चाहिँ यस्तो रिस उठ्छ कि है। यसपालि फेरि कम त धेरै रोपेका छैनौँ क्या हामीले चाहिँ, एकदमै बेसी रोपेका छौँ, 8-9 बारी नै छ। यस्तो त कति हो कति छ। फेरि राम्रो पनि भएको छ क्या, एकदम राम्रो पनि भएको छ, हरियो छ। अनि त्यत्तिकै फेरि यसपालि मल पनि खतरा हालियो नि त, अनि राम्रो पनि भएको छ। भाउ नभएको बेला यस्तो हुन्छ, भाउ भएको बेला चाहिँ फेरि कुहेर जान्छ। त्यही भएर मलाई एकदम रिस उठिरहेको छ भनौँ न होइन। हिजो चाहिँ यहाँ गोडेको थिएँ, अब गोड्नुपर्छ है फटाफट। म चाहिँ एकदम जोरका साथ आइसकेको छु बिहान बिहान। गाह्रो छ साथीहरू, गाउँघरको काम यस्तै हुन्छ। घरमा बसिसकेपछि काम चाहिँ गर्नुपर्छ। घरमा काम नगर्नका लागि त जागिर खानु पर्यो, विदेश जानु पर्यो होइन साथीहरू, त्यही त हो नि होइन। हाम्रो नि पालो आउँछ होइन, राम्रो हुन्छ। जे होस् आशा चाहिँ राम्रो आशा छ, गर्छु होला सक्छु होला भन्ने आशा छ। के कस्तो हुने हो साथीहरू, सधैँ यसरी पनि बसिँदैन। तपाईँहरूले फेरि यो मान्छे केही गर्नु सकेको छैन भन्दै होला फेरि होइन। कदम छ, कतिपय कोसिस गरिरहेको छु। ए आमामा हेर्नु है साथीहरू, यी हाम्रो अर्ग्यानिक टिपिकल ए अर्ग्यानिक के भन्छु हौ म। हेर्नु त साथीहरू, आमामामा यो के हो? खानु मन लागेको होला साथीहरू, टाढा हुनुहुन्छ नत्र भने म टिपेर दिन्थेँ नि। हेर न सानो फटेको छ नुनु यहाँ चाहिँ ऊ हेर्नु है साथीहरू, नुनु भनेको बच्चा भनेको है हाम्रो भाषादेखि चाहिँ साथीहरू, यस्तै छ। अनि हाम्रो खोर्सानी पनि छ है यतातिर चाहिँ, म एकछिनमा देखाउने छु तपाईँहरूलाई। अनि हाम्रो काक्राबारी ऊ यहाँदेखि पर यसरी छ, अनि यहाँ मासतिर पनि छ है। यस्तो छ आजको वेदर दामी छ बिहानको समयमा है, यस्तै छ साथीहरू। अनि क्या साथीहरू, तपाईँहरूले कमेन्ट पनि छोड्नु होला है, को कसले हेऱ्यो मलाई थाहा हुनु पऱ्यो नि त साथीहरू होइन। लाइक कमेन्ट नै आउँदैन हेत्तेरिका, र पनि निरन्तरता दिइरहेको छु होइन। म राम्रो ठाउँमा पुगेपछि एकदमै भिडियो बनाउनु मनै लागिरहेछ, त्यही भएर कारण पनि कन्टिन्यू दिइरहेको छु मैले चाहिँ। अनि यहाँ फटाफट अब चाहिँ गर्छु है साथीहरू। अनि भरे 10 बजी चाहिँ खाना खानु गएर फेरि आउनुपर्ने हुन्छ। हातमा पन्जा अनि सेल्फी स्टिक, भिडियो पार्नु कति गाह्रो छ त साथीहरू है। तपाईँहरूलाई वाच गरिदिनु पऱ्यो कि, अनि कमेन्ट पनि लेखिदिनु त्यहाँ, अनि म थाहा पाउँछु को कसले हेरेछ भनेर होइन। अनि कमेन्टै छोड्नुहुन्न, अनि कसरी थाहा हुने होइन। सेल्फी स्टिक अनि यो चाहिँ पन्जा, किनभने पन्जा चाहिँ यी नङहरू यतिवटा लामो भएको रहेछ, थाहै छैन मैले त। अनि अब चाहिँ बचाउनु पर्छ, राम्रो पाल्नुपर्छ भन्ने भएको छ। यस्तो छ झारघारी चाहिँ है साथीहरू। यी लेकमा यस्तो हुन्छ, फेरि लेकमा भनेको होइन कसम चाहिँ अदुवा भनेको एउटै कुहिँदैन क्या साथीहरू। बेसीमा त फेरि कुहिन थाल्यो भने त्यो कति रोपेको छौँ त्यो सखाप हुन्छ, त्यस्तै हुन्छ। अनि अब चाहिँ म तपाईँहरूलाई फेरि खतरा मजा मजाको यो काँक्राहरू देखाउँछु ल, हेर्नु होला है साथीहरू। ल काँक्राको बोट यो चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, एकदम झेलै झेला छ, झेलै झेला भन्नाले बोटै बोट छ भनेको है साथीहरू। अब काँक्रा हेरौँ कता कता छ। यहाँ पनि रहेछ सानो, अनि यता रहेछ है, फल्दै रहेछ साथीहरू। अनि पर पनि छ, भित्रभित्र पसेर हेर्दैछु। यी सासानै रहेछ साथीहरू, अलिअलि चाहिँ फल्दै रहेछ, त्यति धेरै त छैन। खानाको लागि चाहिँ एकदमै पुग्छ होला सायद। मासतिर पनि रहेछ। अब एकैचोटि यता हेर्दै जाउँ है त, म तपाईँहरूलाई सानोदेखि लिएर सबै देखाउँछु तपाईँहरूलाई म। यहाँ सुरुवात भनेको साथीहरू यसरी हुन्छ है, यसरी हेर्नु है साथीहरू। अनि फुल छ यस्तो राम्रो छ। यहाँ पनि रहेछ साथीहरू, यस्तो पुरै हरियो भइरहेछ गाउँघरको एकदम अर्ग्यानिक। यी सानो है, ऊ यहाँ पर पनि रहेछ, आमै उयो माथि पनि रहेछ। मैले त नहेरेको धेरै भएछ है, रोपेकोदेखि त हेरेको छैन त। यी यतातिर पनि हेर्न सक्नुहुन्छ, यस्तो छ सानो साथीहरू। नुनु मुन्टा चाहिँ यस्तो हुन्छ है, इस्कुसको मुन्टा चाहिँ होइन, यस्तो छ। यी हरियो छ है साथीहरू, हरियो। आउनु है आउनु, म दिन्छु तपाईँहरूलाई, मेरो साथीहरूलाई त म दिइहाल्छु नि। यस्तो चाहिँ दामी मिठो हुन्छ मलाई लाग्छ क्या, यस्तो सानो खानु चाहिँ है। हरियो माथि पनि रहेछ, ऊ दामी हुन्छ हरियो चाहिँ भर्खरीको। यी परसम्म छ। अनि यो चाहिँ मैले हिजो अस्ति यो बारी चाहिँ मैले है दबाईले पुरा मैले फिनिस पारिदिएको चाहिँ यस्तो किन झार निस्किन्छ त साथीहरू। यहाँ चाहिँ अर्कै रोप्नु पर्ने अरे होइन भन्दै हुनुहुन्थ्यो बाबाले। ए यहाँ चाहिँ फलेको छैन, सानो भर्खरै फल्दै रहेछ। यो परसम्म छ अनि माथि पनि छ। म चाहिँ एक लाइन मात्रै देखाउँछु है तपाईँहरूलाई। ए हेर न, आकाश बब्बाल देखिरहेछ। अनि यी टावर पनि माथि छ। बिहानको समयमा घाम चाहिँ बब्बाल लागेको छ। यस्तो फुल हुन्छ है साथीहरू हेर्नु। अनि यी मुन्टा, वाउ कस्तो राम्रो देखेको है, आकाशमा निलो। अनि यी सानो भर्खरै चाहिँ फल्दै रहेछ है साथीहरू। म तपाईँहरूलाई भोलि पर्सि पनि देखाउँछु ल। यहाँ सानो पनि रहेछ। यो चाहिँ मैले रोपेको थिएँ क्या, अनि यस्तो राम्रो भएको छ। यी वाउ दामी। उयो माथि यो चाहिँ हो क्या, कस्तो मिठो छ होला यो, दामी छ यो हरियो चाहिँ खानु कस्तो मजा हुन्छ नि त है। यहाँ माथि पनि रहेछ, यस्तो चाहिँ बबालै हुन्छ है, मिठो हुन्छ। धरानतिर अहिले धेरै झर्छ, तपाईँलाई मिठो खानु मन लागेको छ भने राम्रो किनेर खानु होला पनि भन्छु। यहाँ पर पनि रहेछ, होस् नदेखाउँ धेरै, मेरो क्यामेराले भ्याउन सकेन। यतातिर पनि छ है, छ छ छ, यस्तै छ हाम्रो गाउँको यस्तै छ। अर्ग्यानिक खानु पाइन्छ। अनि म चाहिँ अब गर्छु है साथीहरू, गाह्रो छ आज। म चाहिँ काम गर्नको लागि एकदम जोरका साथ आइसकेको छु। खतरा गर्छु म। अहिले 7 बजीकोदेखि म 5 बजीसम्म गर्छु। अनि डुल्न जान्छु म, बाइकमा डुल्न जान्छु त्यो पनि है। माकडप अब्बर अल्छी लाग्छ आजभोलि, हिँड्नै अल्छी लाग्छ। बाइक भएन भने त म त मर्छु साथीहरू। मेरो दुःख सुखको साथी नै हो। टावर माथि छ अनि साइडमै म चाहिँ गरिरहेको छु कि। हेर्नु है साथीहरू, यस्तो झारघारी छ। अनि यो चाहिँ फटाफट मैले अब गोड्नुपर्ने हुन्छ। हिजोको गोडिसकेको हेर्नु है साथीहरू। आम्मामा क्यामेरामै पऱ्यो हो पानी त नि, यही पुस्नुपर्छ। ल यहाँ परदेखि यति छ भनौँ न साथीहरू, हेर्नु है साथीहरू, यसरी छ है, हरियो पुरै हरियो छ, हरियो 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 यस्तो गरी भएको छ। अनि यो चाहिँ एक बारी मात्रै हो, अर्को बारीहरू चाहिँ मैले देखाइनँ है साथीहरू। ल अब चाहिँ म काम गर्नेछु है, हेर्नु होला साथीहरू। ल साथीहरू, म चाहिँ गर्न सुरु गरेको, भरे छिट्टै सक्नुपर्ने हुन्छ।
त्यही भएर चाहिँ गर्नै राख्नुपर्छ। अब हुँदैन भिडियो बनाएर मात्रै हुँदैन साथीहरू। यहाँ चाहिँ पुरै झारघारी भएको छ साथीहरू। मेरो बिहानै बिहानै काममा लन्द्रेको छु, के गर्नु र, घरमा बसिसकेपछि काम नगरी नि भएको छैन, नत्र भने त नि बाउ आमाले लन्द्राइहाल्छ नि, होइन त। यहाँ पुरै झार यत्रो यत्रो भएको रहेछ। मासाला मलले गर्दा यस्तो छिटो हुन्छ कि। अदुवा पनि यसपालि ठिकै रहेछ साथीहरू, सबै ठाउँमा हेर्दाखेरि। हिजो मैले सबै ठाउँ ठाउँको हेरेको थिएँ, राम्रै रहेछ, जे होस् राम्रै छ। यहाँ चाहिँ खोर्सानीहरू पनि छ साथीहरू, तर भने बिस्तारै यहाँ हेरेर गर्नुपर्छ है। यस्तो झार हेर्नु न कस्तो पोसिलो छ त, मासालाई यसले नै बेसी खाइदिएछ। घरिघरि इङ्ग्लिस पनि आउँछ साथीहरू, माइन्ड नगरिदिनु होला मासाले भनेर। कट्टुमा आइरहेको सबै भिजिन्छ, कस्तो देखिरहेछ को नि, लजाउनु हुँदैन क्या साथीहरू होइन। म त नलजाइकन भिडियो अपलोड गर्ने गर्छु, जे छ त्यही देखाइदिने। अहिले काम गरिरहेको छु म, त्यही देखाइरहेको छु साथीहरू। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला तल कमेन्ट सेक्सनमा होइन। के के सुधार्नु पर्ने हो, यदि कसै मान्छेले भन्नु मन लागेको छ भने साथीहरूले मलाई सजेस्ट गराउन सक्नुहुन्छ। कति छिटो बढेको हो, छ्या आम्मामा, एक महिना मात्रै भएको छ नि यो गोडेको साथीहरू, एक महिना हुँदैछ तर कत्रो कत्रो भइसकेको छ। मल बेसी छ क्या साथीहरू, मल बेसी हालेका थियौँ अनि यति फास्ट बढ्छ भने फेरि लेकमा छिटो बढ्छ क्या साथीहरू। लेकमा झार भनेको अति हुन्छ, तर फेरि बेसीमा अदुवा रोपियो भने चाहिँ कुहिन्छ भने लेकमा एउटा कुहिँदैन, त्यो चाहिँ एकदमै फाइदा हो, हाम्रो लागि राम्रो कुरो हो। या कुहिँदैन अनि बेसीतिर रोप्नुभयो भने सबै बारी नै सखाप हुन्छ साथीहरू। अनि राम्रो छ हाम्रोतिर लेकतिर चाहिँ, त्यति लेक पनि छैन है साथीहरू, धरान नजिक त हो। कति किलोमिटर छ भने 9 किलोमिटर, 9 किलोमिटर पनि छैन। आम्मामा 9 किलोमिटर त धेरै टाढो हो नि होइन र। 7-8 किलोमिटर होला हौ, किलोमिटर नै भन्छ होला होइन। जस्तै कि अब विराटनगरदेखि भवानी चोक आउन 9 किलोमिटर छ भन्छन्, अनि त्यति त छैन हाम्रो टाढा। धरानदेखि सबसे भन्दा हाईमा माथि धरान 20 वडामा देखिन्छ नि त्यो एमटिसीको र एनसेलको टावर हो, त्यही हो क्या साथीहरू। तपाईँहरूलाई नोटिस गर्नुभएको छ होला होइन, त्यही हो मेरो घर। अनि यस्तो हुन्छ हाम्रो गाउँमा अर्ग्यानिकहरू मैले देखाइ पनि सकेँ, अझै देखाउनु त धेरै छ नि आमा, के के चाहिँ हुँदैन हाम्रोतिर। सुरुमा भनेको हाम्रोमा नम्बर वानमा भनेको कुचो हो, सबसे भन्दा बालीहरूदेखि नम्बर वानमा कुचो, अनि सेकेन्डमा अदुवा, अदुवादेखि बेसार, बेसारदेखि उयो होइन काँक्रा, अनि अकबरे खोर्सानी, अनि त्यसपछि सागसब्जी आउँछ साथीहरू। त्यसरी आउँछ है साथीहरू। हाम्रो आउने स्रोत भनेको त्यहीदेखि हो। लास्टै भोक लागिरहेको छ साथीहरू, अब चाहिँ एउटा फेरि टिपेर खानुपर्ने हुन्छ काँक्रा। कुन चाहिँ खानु हौ, यो चाहिँ खानु त ए मिठो रहेछ यो चाहिँ।
दामी छ, बब्बर छ साथीहरू, मिठो। यसरी रुखमा उसको बोटमा भएको टिपेर खानु यस्तो मजा हुन्छ साथीहरू। ताजा, सबसे भन्दा ताजा भन्छ हुन्छ क्या साथीहरू। यस्तो छ है हरियो, प्योर हरियो। आमा पुग्यो हौ, है पुग्यो नि, यो यही होस्, भरे खान्छु। राखेको काक्रा पनि खाइसकेँ। अनि अहिले चाहिँ यो बढी खतरा भोक लाग्न थाल्यो। अब चाहिँ बेलुका भइसक्यो नि त साथीहरू, त्यही कारणले गर्दा पनि म चाहिँ आइसकेको घर। उफ, कामले साह्रै थाकेको छ। यस्तै छ आजको भ्लग है। म चाहिँ घर पनि आइसकेँ। अब चाहिँ हाम्रो यो मकैको बोटहरू पछुवा लगायौँ। सुरी सुनिल, मेरो बिरालो सुनिल, ए भाग्छस् सुनिल। भाग्यो। मैले चाहिँ चाबी, मेरो कोठा चाहिँ यो हो साथीहरू, यस्तो पो गरेर राखिन्छ हौ चाबी यहाँ थुनेर। लथालिङ्ग छ,